हामी काठमाडौँको हो त we support Pokhara first डेदेखि।
दुई गेम हारेको थियो नि त, पोखराले आज चाहिँ जित्छ, आज जितेरै आउनुपर्छ भनेर चाहिँ जित्यो, धेरै खुसी भयो। अनि एक विकेट पनि गएन क्या, घर त यता काभ्रे हो क्या।
सबैभन्दा हाइएस्ट एउटा पार्टनरसिपको कृतिमान बनेको छ, जारी एनपिएलको पहिलो शतकको कृतिमान बनेको छ।
मलाई त लिस्क मनपर्छ, डेलिट मनपर्छ, कुशल भुर्तेल मनपर्छ।
जिरो विकेट, अब त्यो विकेट चाहिँ जिरो भएर मलाई एकदम साइको भयो कि म दामी लाग्यो होइन, त्यही हो। अब प्लेयरहरू सबै राम्रै हुनुहुन्थ्यो, तर अलि स्याड पनि छु म, अलि लुम्बिनी लायन्सको सपोर्टरबाट आएको, अलि अब हार्न पुग्यो। अब
एन्ड्रो गुस चाहिँ अब फर्स्ट प्लेयर बनेको छ एनपिएलको चाहिँ, स्ट्रिक रेट गरेको छ, फर्स्ट प्लेयर बनेको छ हजुरको सेन्चुरी हान्ने, अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
पोखराले दुई गेम हार्यो, अब कप उठाउने पालो हो र पोखराले कप उठाउँछ। पोखराले दुई गेम हार्दा पनि मलाई कप उठाउँछ भन्ने विश्वास छ र उठाउँछ पनि।
सागर ढकाल भनौँ न, अब विपिन कार्की निकै नै राम्रो फिल्डिङ, उहाँको सबै कुराहरू उहाँले एउटा हरेक मुमेन्टहरूमा एउटा चेन्जेस गर्नुभएको थियो।
And Shubman Gill as well.
Yes, every player.
क्यों पसंद है उसकी बैटिंग अच्छा लगता है या फिर बहुत ज्यादा
He's handsome. सब कुछ पसंद है।
He's a good player. He's a good player. So.
Yeah.
Thank you so much.
Anyone from Pakistan कोई प्लेयर पसंद है?
Babar Azam, I only think Babar Azam because I don't know the player's name.
तो सिर्फ बाबर पसंद है?
हाँ।
उनकी बैटिंग देखते हो आप?
हाँ, इंडिया वर्सेस पाकिस्तान बहुत देखती हूँ।
अच्छा, बाबर का क्या सबसे ज्यादा अच्छा लगता है?
Batting, of course.
Cover drive?
Yeah, of course.
अच्छा, आपको Naseem Shah?
We are unaware of Pakistani players.
Jessica.
Jessica, कृपा।
Sampada.
बरसाइएगा हम पे। हाँ?
Sampada.
पोखराले जितेको छ, कस्तो लाग्यो?
खुसी लाग्छ नि, आफूले सपोर्ट सुरु दिनदेखि सपोर्ट गरेको टिमले जित्न पाएको छ, एकदमै खुसी। चिच्चा आवाज गइसक्यो।
लगातार दुईचोटि हार्दा र आज जित्दा के फरक अनुभूति भइरहेछ?
धेरै कम्पेन्सेट गर्यो।
धेरै फरक।
Oh my God, हामी त डिप्रेस हुन लागिसकेको थियौँ।
तर we knew game भनेको हार र जित हो र हामी आउँछौँ थाहा थियो हामीलाई, आज हामी आयौँ पनि, we are more than happy.
आजको खेलमा सबभन्दा मन परेको खेलाडी र क्षण कुन हो तपाईँको लागि?
अब हाम्रोबाट दुईवटा प्लेयरले यता खेल्नु भएको थियो, गुस र दिनेशजी। अब उहाँहरूको लागि हामी super super happy, along with them अरू प्लेयर्सहरू पनि सबैजना।
अब अर्को खेलको लागि के भन्न चाहनुहुन्छ पोखराको टिमलाई?
अर्को खेलको लागि all the best Pokhara.
Victory is in our blood.
In our blood. अब यसरी नै अरू अरू म्याचेस पनि जितेर ट्रफी चाहिँ हामीले हात पार्नै पर्छ। अब
पार्छौँ।
तपाईँहरू पोखराबाटै आउनु भएको खेल हेर्न?
होइन,
हामी काठमाडौँको हो त we support Pokhara first डेदेखि।
अब आज लुम्बिनी 10 विकेटले पराजित भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? कस्तो लाग्यो उहाँहरूको प्रदर्शन? केही कमजोरी थियो कि सकेको प्रदर्शन गर्नुभएको थियो उहाँले?
होइन, सबै टिमले राम्रै खेलेको छ। त्यसरी हामी अरू टिमको लागि हामी बोल्ने हामी त्यो ठाउँमा छैनौँ, हामी पोखराको लागि मात्रै बोल्छौँ, हामी पोखराको लागि खुसी छौँ होइन। Lumbini also good game.
खेलेर त हामी खुसी हुन्छौँ, पोखराले राम्रो खेल्नु पर्यो त्यति।
पोखराले ट्रफी लान्छ भन्ने आशा छ तपाईँलाई?
पोखराले लान्छ नै, त्यसमा अरू दोस्रो क्वेसनै छैन नि, पोखराले जित्छ।
पोखराको सबभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ तपाईँ?
मलाई त लिस्क मनपर्छ, डेलिट मनपर्छ, कुशल भुर्तेल मनपर्छ, सबै प्लेयर राम्रो छ कि, त्यही भएर त पोखरामा छौँ नि हामी।
लिस्क एकदम मनपर्ने चाहिँ लिस्क नै हो मेरो लागि।
नेपाली प्लेयर्सहरू
दिलीप नाथ, सरी दिलीप नाथ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
अब पोखरालाई सपोर्ट गर्नुभएको, खास गरी जो चाहिँ स्विच गर्नुभयो नि पोखराको सपोर्टर्सहरू, त्यसो नगर्नुहोस्। हार जित सबैमा हामी खडा हुनुपर्छ। आज खडा भयौँ, that's why we won. त्यही भन्दै अल the best. अनि सबैजना कुरिराखौँ, अर्को गेम पनि जित्छौँ हामीले।
दिदी कसको फ्यान हो?
म पोखराको।
पोखराले जितेछ, कस्तो लागिरहेको?
एकदम धेरै खुसी। दुई गेम हारेको थियो नि त, पोखराले आज चाहिँ जित्छ, आज जितेरै आउनुपर्छ भनेर चाहिँ जित्यो, धेरै खुसी भयो। अनि एक विकेट पनि गएन क्या, एकदम रमाइलो भयो।
10 विकेटले जित्यो आज।
अँ, मजाले जित्यो एकदम।
घर कता?
घर त यता काभ्रे हो के।
घर काभ्रे, पोखराको फ्यान हो।
मलाई चाहिँ जस्तो पोखरा ठाउँ राम्रो पनि लाग्छ, त्यही भएर म पोखराको फ्यान।
अब कस्तो लागिरहेछ? बिजनेस पनि गर्दै हुनुहुन्छ, सँगसँगै खेल पनि यहाँबाट राम्रैसँग देखिरहेछ, कस्तो लाग्छ?
त्यो ब्याट हानेको त नदेख्यो भने त्यहाँ देखिन्छ नि त, यति रन भयो, यति होइन विकेट गयो भनेर। जस मलाई चाहिँ त्यो हेरेर भए नि रमाइलो भएको छ क्या। म
क्रिकेटको फ्यान हो तपाईँ? ठुलो
अब ठुलो फ्यान भन्ने कि सानो फ्यान भन्ने, फ्यान त फ्यानै हो।
कसको फ्यान हो? खेलाडी कुन खेलाडी?
खेलाडी यस्तो मैले कुनैमा पनि अब होइन, सबैले इन्टरभ्यू लिनुभएको छ। मलाई खेलाडी चाहिँ सबै राम्रो लाग्छ, यो राम्रो लाग्छ त्यो राम्रो लाग्छ म भन्दिनँ, जस्ट मलाई खेलाडी चाहिँ सबै राम्रो लाग्छ।
अन्त्यमा अब के भन्न चाहनुहुन्छ? यो एनपिएलले बिजनेस पनि गरिरहेछ, रमाइलो पनि भइरहेछ, के भन्नु?
यस्तो गेम त यसरी भइराख्यो भने हामीलाई पनि राम्रो होइन, अब हामीले व्यापार गर्न पाइरहेका छौँ, जस गेम चाहिँ भइराखोस्, यही नै भइराखोस् भन्ने हुन्छ नि त। अब हामीलाई त आफूलाई व्यापार गरेर फाइदा नि भइरहेछ होइन। अब जस गेम चाहिँ भइराखोस्, अब जित हार भने सबैको अब कहिले अर्कोले जित्छ, कहिले अर्कोले जित्छ, जस गेम चाहिँ भइरहेकोस्, हामीलाई व्यापार गर्न पनि पाइएको छ, जस गेमको मजा पनि लिन पाइएको छ, यति नै हो भन्ने त मैले।
मेरो नाम चाहिँ सन्देश लामिछाने, मेरो घर नेपालगञ्ज।
कता भयो घर? कता घर? नेपालगञ्ज। कसको फ्यान हुनुहुन्छ?
म त अभियसली सन्दीप लामिछाने मेरो दाई होइन, अनि मेरो मनपर्ने टिम चाहिँ सुदूरपश्चिम टाइगर अनि लुम्बिनी लायन्स हो।
सन्दीप लामिछाने तपाईँको आफ्नै दाइ हो?
आफ्नै दाई त होइन, अब बिग डाइहार्ड फ्यानै हो। मेरो युट्युब च्यानल पनि छ दाईकै नामबाट, स्यान्डी 555 खोलेको होइन। अब सब्सक्राइब गरिदिनु होला, सब्सक्राइबर धेरै छैनन्, 4000 मात्रै छन्, त्यही हो।
कस्तो लाग्यो आज अब खेल हेर्नुभयो?
वाइक लाग्यो नि। अब हाम्रो रोहित दाईले चाहिँ खतरा खेल्नुभयो होइन, 95 रन बनाउनु भएको थियो। अब फिल्डिङ चाहिँ त्यति राम्रो भएन क्या हाम्रो, अब लुम्बिनी लायन्सबाट अलि मेहनत गर्नु पऱ्यो। अब त्यो कटिङ भन्ने बुढोलाई पनि अलि दौड्न सिकाउनु पऱ्यो क्या, अलि भएन, त्यही हो। अबको नेक्स्ट म्याच चाहिँ अलि राम्रो गर्दै जानु होला होइन। बेस्ट अफ लक मेरो दाईहरू सबैलाई होइन।
भन्दा राम्रो त पोखराका खेलाडीहरूले खेल्नुभयो, लगातार 10 विकेटका साथ एकजना खेलाडीले त 100 रन नै क्रस गर्नुभयो। के भन्नुहुन्छ, कस्तो लागिरहेछ आज नयाँ दृश्य देख्न पाउँदा एनपिएलमा?
नयाँ दृश्य देख्न पाउँदा अब त्यही हो दाई, अब खुसी नै लाग्छ सबै, अब आफ्नै नेपाली प्लेयर हो होइन। अब पोखराको पनि बबालै थियो होइन, 0 विकेट। अब त्यो विकेट चाहिँ 0 भएर मलाई एकदम साइको भइगयो कि म, दामी लाग्यो होइन, त्यही हो। अब प्लेयरहरू सबै राम्रै हुनुहुन्थ्यो, तर अलि स्याड पनि छु म, अलि लुम्बिनी लायन्सको सपोर्टरबाट आएको, अलि अब हार्न पुग्यो, अब वाइल्ड हान्नु पऱ्यो होइन, रुवाउनु पऱ्यो। अब नेक्स्ट भोलिको लागि
एनपिएल कसले जित्ला तपाईँको विचारमा?
एनपिएल जित्ने चाहिँ सुदूरपश्चिमले है, ल मैले भनिदिएँ सुदूरपश्चिमले, अरू बाल छैन।
के के छ आधारहरू, के के बलियो टिम छ सुदूरपश्चिम
सुदूरपश्चिम अब दिपेन्द्र सिंह अहिले अब 2 नम्बरमै पर्छ, हार्दिक पाण्डे 1मा, अब 2मा आयो दिपेन्द्र सिंह अहिले, अब त्यही भएर हो, त्यही हो।
भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
सकमा छौँ हामी चाहिँ, अब के कुरा गर्ने हो?
भन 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 न।
होइन, खेलमा हारजित भइहाल्छ, तैपनि कस्तो लाग्यो खेल प्रदर्शन त राम्रै थियो कि अलिकति केही कमजोरी पनि देख्नुभयो टिमको?
ओभरअल भन्दा चाहिँ ब्याटिङ चाहिँ राम्रो थियो, बट अलिक बलिङ लाइनअप चाहिँ हल्का विक देखियो हाम्रो लुम्बिनीको चाहिँ। बट पोखराले चाहिँ आजलाई दामी खेलेको। पोखराले चाहिँ
अब अर्कोचोटि कसरी खेल्नुपर्छ के भन्न चाहनुहुन्छ?
अस्ति पनि लास्ट गेममा पनि ब्याटिङ त राम्रो नै गरेको, बलिङ चाहिँ अलि लुम्बिनीको चाहिँ बलिङमा चाहिँ अझै इम्प्रुभ गर्नुपर्ने चाहिँ देखेको छ, तर अलि बलिङ चाहिँ लाइनअप अलि विक नै देखिएको छ। ब्याट
आज एकजना खेलाडीले 100 क्रस पनि गर्नुभयो, कस्तो लाग्यो यो नयाँ रेकर्ड?
एन्ड्रोगुस चाहिँ अब फर्स्ट प्लेयर बनेको छ एनपिएलको चाहिँ, स्ट्रिक रेट गरेको छ, फर्स्ट प्लेयर बनेको छ हजुरको सेन्चुरी हान्ने, अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
एक्सपेक्टेसन गरेको इन्जोय गर्नुभयो कि गर्नु भएन गेममा?
इन्जोय त भएको थियो, बट विकेटलेस जाँदा चाहिँ हल्का दुःख लाग्यो, विकेटलेस जाँदा। हस्, thank you.
Chitwan हारिहाल्यो, अब के भन्ने, चितवनलाई
फेरि जित्ला नि, अर्को गेम छ, अर्को गेममा जित्छ।
होइन दुईवटा गेम त जित्यो, अब चितवनदेखि हेर्न आएको, आज गेम त हारियो।
यस्तो हो, अब कर्णालीले अब यो फर्स्ट विन थिएन, त्यस कारणले गर्दा पनि चितवनले चाहिँ अब त्यो गरिदियो। ठिकै छ, राम्रै छ।
तर हामी खुसी नै हौँ।
एनपिएल सफल हुनु भने सब
आजको गेम कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो थियो, किनभने अब हाम्रो क्याप्टेनज्यू जुन चाहिँ रोहित पौडेलको टिमले चाहिँ जित्न पर्थ्यो जस्तो लाग्थ्यो। ठिकै छ, अब राम्रो रन हान्नुभयो, सेन्चुरी
जित्दा तपाईँ दुखी हुनुहुन्न जे?
छैन, त्यो जित हो हाम्रो।
आजको खेलमा सबभन्दा मन परेको क्षण बताइदिनुहोस्।
मन परेको छ सोहेल तनवीरको चाहिँ त्यो सेकेन्ड लास्ट ओभर र अहिलेको चाहिँ अब एन्ड्रु गोसको सेन्चुरी।
पोखरा एभेन्जर्सले जितेपछि यति बेला फ्यानहरू उत्साहित हुनुहुन्छ र उहाँसँग कुराकानी गर्दैछौँ। हजुर, आज कस्तो लाग्यो, आजको खेलको बारेमा बताइदिनुहोस्।
आज दामी ओपनरले जिताएको छ। म पहिलेदेखि भन्दै आएको थिएँ, ठुलो टिमले सुरुमा 1-2 गेम हार्दैमा बाहिरिन्छ भन्ने हुन्न। मैले पहिल्यैदेखि जसरी आइपिएलको उदाहरण दिन्थेँ, मुम्बईको 4-5 गेम हार्दा ट्रफी उठाउने टिम हो मुम्बई, त्यस्तै चाहिँ पोखराले 2 गेम हार्यो, अब कप उठाउने पालो हो र पोखराले कप उठाउँछ र इज्जत राख्छ गण्डकीको भन्छु म।
आज त रेकर्ड नै राखेको छ, यो रेकर्ड देख्न पाउँदा कस्तो लागिरहेछ तपाईँलाई? आफ्नै आँखाले प्रत्यक्ष रूपमा देख्न पाउनुभयो, त्यो पनि आफ्नै टिमले रेकर्ड राख्यो, के भन्नु?
धेरै खुसी, यति खुसी छ कि खुसीको सीमा छैन। मैले उहिले नैदेखि भनिरहेको थिएँ, पोखरा टिम भनेको एक दुई गेम हार्दैमा बाहिरिने टिम होइन, पोखरा भनेको पोखरा हो। पोखराको फ्यानहरू यस्तो छ कि हार्दा पनि सपोर्ट गर्छ, जित्दा पनि सपोर्ट गर्छ। जसरी हामीले नेपालले हार्दा पनि सपोर्ट गरिन्थ्यो भने
आज पोखराले कसरी ब्यालेन्स मिलाउन सक्यो जित्ने गरी, अलिकति बताइदिनुहोस् न, कसरी ब्यालेन्स मिलायो आज पोखरा?
कहिले पनि बाघले शिकार गर्छ नि, शिकार गर्ने बेलामा सुरुमा डाइरेक्ट एट्याक गर्दैन, एक दुई हात चाहिँ ब्याक भएर बल्ल एट्याकमा जान्छ। त्यस्तै चाहिँ पोखरा पनि दुई गेममा ब्याक गएको र त्यस्तो गेममा एट्याक गरेको छ, योभन्दा ठुलो एट्याक गर्दैछ। त्यो चाहिँ अरू टिमहरूलाई पनि म भन्न चाहन्छु।
अब
अहिले यो अलि आम जनताको भनाइ चाहिँ अहिले कस्तो छ भने सुदूरपश्चिम पनि एकदम नै।
लुम्बिनी लायन्सको आज केही कमजोरी देखिएको हो, गेममा जित्नु पर्नेमा उहाँहरू हार्नुभयो भन्ने पनि समर्थकहरूको गुनासो आयो, उहाँहरूले राम्रोसँग खेल्न सक्नु भएन भनिराखेका छन् धेरैले। के भयो?
होइन, Lumbini Lions team balance team हो, खेलमा हार जित हुन्छ। पहिला पोखराले कन्टिन्यू दुई गेम पनि हारेको थियो, त्यो बेला पोखरा टिम कमजोर भनिन्थ्यो, आज जित्यो। अब पोखरा सबभन्दा बलियो पनि भन्ने आउँछन्, नआउने होइन। एक गेम दुई गेम हार्दा कर्णाली एक्स पनि दुई पालि हार्यो, तर बलियो बलियो भन्थ्यो, दुई गेम हार्यो, तर अहिले आज जित्यो अन्तिममा गएर। यो गेममा चाहिँ खेलाडी नाम चलेको खेलाडीले हुन्न, खेलमा देखाउनु पर्यो र यहाँको विदेशी खेलाडी भन्दा पनि लोकल खेलाडीबाट भर पर्छ। तर पोखराको त विदेशी खेलाडीले नै सय हान्नु भएको छ, राम्रो खेल्नु भएको छ। विदेशीको भरमा मात्र होइन, लोकल खेलाडी नेपाल प्रिमियर लिगको नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्नु।
आजको खेलमा सबभन्दा मनपर्ने खेलाडी र मोमेन्ट बताइदिनुहोस् न।
मुभमेन्ट त पोखराले जित्नु नै सबभन्दा अब मुभमेन्ट ठुलो भयो। अर्को चाहिँ नेपाली ओपनर लोकल खेलाडी दिनेश खरेल र हाम्रो विदेशी ओपनर ब्याट्सम्यानले धेरै राम्रो पार्टनरसिप गरिदिनु भयो। Not out जित्नु नै सबभन्दा ठुलो एउटा सफल क्षण भयो।
अब पोखराले यो ट्रफी जित्छ भन्नेमा आशावादी हुनुहुन्छ तपाईँ? आजको जितले सम्भावना बढेको हो?
होइन, म दुई गेम पहिला हार्दा पनि मैले भनिरहेको थिएँ, पोखरा भनेको दुई गेम हार्दैमा ट्रफी नजित्ने होइन, ट्रफी उचाल्छ, बाघले शिकार पछि गर्छ भने चाहिँ मैले पहिल्यैदेखि भनिरहेको छु। पोखराले अब सुरु गरेको एट्याक गर्न सुरु गरिबिया
हार्दा पनि तपाईँलाई मनमा एकदम निराशा लागेको थिएन?
थिएन। म जसरी मुम्बईको आइपिएलमा मुम्बईको फ्यान छु, म मुम्बईले 4 गेम हार्छ, 5 गेम हार्छ, तर अन्तिममा कप उठाउँछ भन्ने विश्वास छ। त्यस्तै गरी।
हजुर, आज पोखराले राम्रो भिक्ट्री हात पारेको छ, कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
एकदमै I really excited, किनकि हाम्रो एउटा टिम बलियो टिम रहेको थियो, ब्यालेन्स टिम रहेको थियो र जारी एनपिएलको सबैभन्दा महँगो टिमको रूपमा पनि पोखरा रहेको थियो र बढी चर्चा पनि भएको थियो। तर हामीले त्यो चर्चा अनुसार चाहिँ पहिलो दुई म्याचमा चाहिँ देखाउन सकेको छैनौँ। टिमको एउटा ब्यालेन्स चाहिँ केही कुराले तलमाथि हुँदाखेरि चाहिँ एउटा भनौँ न म्याच जित्न सकिरहेको थिएनौँ। तर फाइनली हामी तेस्रो म्याचमा रहेर आफ्नो बलियो पक्षलाई साबित गर्दै एउटा पोखराको पावर के हो, पोखराको स्ट्रङ पोइन्ट के हो, त्यसलाई चाहिँ एउटा भनौँ न महत्त्वपूर्ण जित दिलाउँदै आज पोखराको जित मात्र भएका छैन, केही कीर्तिमान बनेका छन्। सबैभन्दा हाइएस्ट एउटा पार्टनरसिपको कीर्तिमान बनेको छ, जारी एनपिएलको पहिलो शतकको कीर्तिमान बनेको छ र इजी रूपमा हराएर हामीले एउटा कीर्तिमान रचेका छौँ। र त्यो पनि तेस्रो खेलमा गएर दुईवटा म्याच लगातार हारेको टिम आज प्रेसरमा रहेको टिमले आज कसरी इजी बिट गरेर चाहिँ देखाउन सक्छ, आफ्नो क्यापेसिटी, टिमको युनिटी के हो, त्यो पोखराले पक्कै पनि एउटा प्रुभ गरिदिएको छ।
अब लगातार दुई म्याच हारेको टिम आज जित्नुमा लुम्बिनी लायन्स टिम कमजोर भएर हो कि आज पोखराले केही सुधार गरेको जस्तो लाग्छ तपाईँलाई?
पोखराको पक्कै पनि एउटा सुधार गर्नु पर्दाखेरि पहिलो म्याच हामीले भनौँ न अब त्यो सम्झना लायक रहेन गेम चाहिँ, र दोस्रो गेममा हामीले केही इम्प्रुभमेन्टहरू गऱ्यौँ र तेस्रो गेममा लुम्बिनीले निकै नै एउटा भनौँ न ब्याटिङ लाइनअप बलियो भएको लुम्बिनी विरुद्ध पनि अब हामीले कन्फिडेन्ट पारी खेल्यौँ र फाइनली एउटा हामीले एउटा ऐतिहासिक जित विन गऱ्यौँ। हामीले एउटा धर्म धर्म जित भएन, 18-19 बल बाँकी छँदै त्यो पनि 10 विकेटको एउटा कीर्तिमानी जित भयो र यो जारी एनपिएलको सबैभन्दा विशाल जितमा दर्ता गर्न हामी सफल भयौँ। त्यसको लागि पोखराले भनौँ न एउटा अमेरिकाको ब्याट्सम्यान जुन एउटा ओपनर हुनुहुन्थ्यो, उहाँ पहिलो म्याचमा हुनुहुन्थेन, दोस्रो म्याचबाट उहाँको आगमन भएको थियो र आज तेस्रो म्याचमा उहाँले आफूले प्रुभ गरिदिनु भयो र जारी एनपिएलको पहिलो शतक हान्ने खेलाडीको रूपमा पनि उहाँले एउटा इतिहास रच्नुभयो। त्यति मात्र नभएर हाम्रा एउटा नेपाली खेलाडी पनि एउटा अर्धशतक इनिङ खेल्नुभयो र हाम्रो निकै नै एउटा टिम ब्यालेन्समा रहेको छ र त्यो ब्यालेन्स सिटलाई चाहिँ आज पक्कै पनि त्यो
पोखराले के के कुराहरूमा ब्यालेन्स मिलायो? तपाईँले त पक्कै पनि यो खेल सुरुदेखि नै हेर्नु भएको छ, के के कुराहरूमा ब्यालेन्स मिलाएको थियो? लुम्बिनी कहाँनिर चुके जस्तो लाग्छ?
पक्कै पनि लुम्बिनीको लाइनअपमा हेर्दाखेरि चाहिँ एउटा ब्याटिङ लाइनअपहरू केही स्ट्रङ देखिए तापनि बलिङहरूमा उहाँहरू केही धर्म रहेको जस्तो, फिल्डिङमा केही अत्तालिएको जस्तो देख्न पुग्यो र त्यो अत्तालिन बाध्य चाहिँ एउटा पोखरा एभेन्जर्सले बनायो। यसको लागि सम्पूर्ण हाम्रो हृदयदेखि नै म पोखराका आम पोखरेली खेलाडीहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु।
लुम्बिनी लायन्सलाई के भन्न चाहनुहुन्छ? आज नेपाली टिमका क्याप्टेन पनि हुनुहुन्छ रोहित पौडेल, उहाँले ब्याटिङमा राम्रै खेल्नु भएको थियो तर उहाँहरूले फिल्डिङ गर्दा अलिकति ब्यालेन्स मिलाउन सक्नु भएन, एक विकेट पनि आउट गर्न सक्नु भएन, के भन्नुहुन्छ यो?
पक्कै पनि एउटा लुम्बिनी पनि एउटा ब्यालेन्स टिमको रूपमा रहेको छ र भनौँ न एउटा राम्रो टिमको रूपमा लुम्बिनी रहेको छ। पक्कै पनि लुम्बिनी पनि कमब्याक गर्छ जस्तो एउटा एक्सपोजर भएका खेलाडीहरू लुम्बिनीसँग हुनुहुन्छ। नेसनल टिमकै क्याप्टेन पाउनु भनेको आफैमा पनि एउटा गर्वनीय क्षण हो र त्यसलाई उहाँले युटिलाइज गर्नुहुनेछ। र पहिलो खेलमा पनि उहाँले 192को टार्गेट दिएर पनि हार्न पुग्नु भएको छ विराटनगरसँग र अहिले पोखरासँग पनि एउटा ठुलो टार्गेट दिएर पनि हार्न पुग्नुभयो र त्यो मात्र नभएर 10 विकेटको विशाल जित दिएर र यसलाई लुम्बिनीले केही कुराहरू इम्प्रुभमेन्ट गरेर फिल्डिङमा उहाँले केही धेरै कुराहरू सुधार्नुपर्ने देखिन्छ र बलिङ लाइनमा केही चेन्जेसहरू गर्नुभयो भने पक्कै पनि लुम्बिनी पनि एउटा जुनसुकै टिमलाई हराउनका लागि क्यापेबल टिम चाहिँ पक्कै पनि हो।
आजको यो जितपछि केही सेलिब्रेसनको प्रोग्राम पनि छ तपाईँहरू फ्यानहरूको तर्फबाट, केही त्यस्तो प्लानिङ छ?
पक्कै पनि हाम्रो पोखराका विभिन्न चोकहरूमा पोखराले स्क्रिनहरूमा म्याच देखाइरहेको छ। पोखराका चोकमा मात्र नभएर हलन चोकमा पनि एउटा लाइभ प्रोजेक्टरमा हलन चोकको मैदानमा गेम देखाइरहेको छ भने पोखरा एभेन्जर्सले आम पोखरेली समर्थकहरूलाई पनि यहाँ आउन चाहनेहरूलाई गाडीमा निःशुल्क गाडी भाडा, टिकटको व्यवस्था, जर्सी तथा टिकटको व्यवस्था गरेर यहाँसम्म सेलिब्रेट गरेको छ भने आज ती फ्यानहरू आज उत्साहित भएर जसरी एउटा माछापुच्छ्रे मुस्कुराएर बसेको छ, आम पोखरेली समर्थकको मुहार पनि त्यसरी मुस्कुराएको छ र पोखराका विभिन्न चोकहरूमा आज विजय उत्सवहरू पनि हुनेछ र हामी पनि एउटा भनौँ न केही प्रोग्रामहरू सेलिब्रेट गर्नेछौँ र अब यो पहिलो जित हो, त्यति ठुलो रूपमा नमनाए तापनि अब आउने म्याचमा अझै स्ट्रङ पक्ष हामीले स्ट्रङ पक्ष देखाएका छौँ र यसलाई कन्टिन्यू रूपमा लान्छौँ र हामी प्लेअफको दावेदार मात्र होइनौँ कि हामी फाइनलको पनि दावेदारको रूपमा भएर यो सुन्दर ट्रफी त्यो सुन्दर नगरीमा लानका लागि पक्कै पनि आतुर छौँ।
अब अन्त्यमा आजको खेलमा सबभन्दा राम्रो खेलेको खेलाडी कसलाई लाग्छ तपाईँको विचारमा, कसले राम्रो खेलेछ?
पक्कै पनि भनौँ न टिम एउटा टिम गेम हो, एउटा खेलाडीले गर्दा जित्ने चाहिँ हुँदैन, तर पनि एउटा हाम्रा सागर ढकाल भनौँ न अब विपिन कार्की निकै नै राम्रो फिल्डिङ, उहाँको सबै कुराहरू उहाँले एउटा हरेक मुभमेन्टहरूमा एउटा चेन्जेस गर्नुभएको थियो, हरेक मुभमेन्टहरूलाई एउटा बडी वाच गर्नुभएको थियो र त्यति मात्र नभएर एन्ड्रेस गोस जसले शतकीय इनिङ खेल्नुभयो होइन, र त्यो मात्र नभएर हाम्रा ओपनर द्वयहरूले पनि एउटा राम्रो इनिङ खेल्नुभयो। गर्दाखेरि यसको श्रेय सम्पूर्ण प्लेयरहरूलाई पनि दिन चाहन्छु।